नमस्ते, अहिले हामी पोखरा वडा नम्बर 8 स्थित नागढुङ्गा भन्ने ठाउँमा छौँ। बिहानको यो सुन्दर समय, वातावरण एकदम एकदम मनमोहक छ, सुन्दर छ। पारी तपाईँ देख्न सक्नुहुन्छ माछापुच्छ्रे हिमाल लगायत अन्य हिम श्रृङ्खलाहरू एकदम मनमोहक सुन्दर देखिएको छ। नेपालको अन्य सहरको तुलनामा औसतमा पोखरा निकै सफा र सुन्दर पनि छ। प्राकृतिक सुन्दरताले हराभरा भएको यो ठाउँ बसोबासको निम्ति पनि एकदम योग्य छ। न त धेरै गर्मी छ, न त धेरै जाडो छ। बसोबासको दृष्टिले, सरसफाइको दृष्टिले काठमाडौँ लगायत अन्य सहरको तुलनामा एकदम रमाइलो छ, मनमोहक छ। विभिन्न देशबाट पर्यटकहरू पनि नेपालमा यो पोखराको सुन्दरता हेर्नलाई आउँछन्, यहाँबाट पदयात्राको लागि निस्कन्छन्। विभिन्न तालहरूले पनि भरिएको यो छ यो सहर। फेवा ताल, बेगनास ताल, रूपा ताल लगायत अनेक तालहरू पनि छन्। तपाईँ देख्न सक्नुहुन्छ वरिपरिको वातावरण एकदम घना जङ्गलले भरिएको छ। त्यसले गर्दा पनि यो वातावरण स्वच्छ राख्नलाई सहयोग पुगेको छ। बिहानको यो समय मैले पनि तपाईँहरूलाई जसरी प्राकृतिक सुन्दरतामा म रमाइरहेको छु, त्यसै गरी तपाईँहरू यो डकुमेन्ट्री हेरिरहनुभएका दर्शकहरू पनि यसबाट तपाईँहरूले पनि आनन्द लिनुहोस्। यो सुन्दरतामा तपाईँलाई पनि सहभागी गराउन सकौँ भनेर मैले यो डकुमेन्ट्री खिचेको हुँ। आउँदा दिनहरूमा पनि म जुन जुन ठाउँमा जानेछु तपाईँहरूलाई यसको यसै गरी प्राकृतिक सुन्दरताको म अवलोकन गराइरहनेछु। म धेरै प्राकृतिक सुन्दरता, नदी नाला, वातावरण मन पराउने भएर तपाईँहरूलाई पनि यसमा समावेश गराएको छु। मलाई मानव निर्मित संरचनाभन्दा यस्तै प्राकृतिक सुन्दरता मनपर्ने भएको हुनाले मैले यसमा हजुरहरूलाई सहभागी गराएको हुँ। अब आउँदा दिनमा तपाईँहरूले पनि यसमा फिडब्याक दिनुहोला, तपाईँहरूलाई के कस्तो मनपर्छ त्यसै अनुसारको म जुन ठाउँमा जान्छु त्यही अनुसारको तपाईँहरूलाई पनि मैले सहभागी गराउनेछु। र सल्लाह, सुझाव, अपेक्षा सबै कुरा तपाईँले मलाई दिन सक्नुहुन्छ, फिडब्याक दिनुहोला। त्यही आधारमा म पनि आफूलाई सुधार्ने प्रयास गर्नेछु। यो बिहानको समय यो डकुमेन्ट्री हेर्नमा तपाईँले मलाई साथ दिनुभयो, यसका लागि तपाईँहरूलाई पनि धन्यवाद। आउँदा दिनहरूमा फेरि यसै गरी नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ प्राकृतिक सुन्दरताको अवलोकन गराउनेछु। र जाँदा जाँदै यो माछापुच्छ्रे हिमाल, यो सुन्दरता, यो पोखरा एकपटक केही सेकेन्डको लागि तपाईँलाई म देखाउन गइरहेको छु, अवलोकन गर्नुहोस्। हस् त, धन्यवाद।